करिब 50 लाख जनसङ्ख्या भएको काठमाडौं उपत्यका नेपालको सबैभन्दा विकसित र सबैभन्दा ठुलो सहरी समूह हो। काठमाडौं उपत्यकाको सहरी समूहमा काठमाडौँ, ललितपुर, भक्तपुर, चागुनारायण, बुढानीलकण्ठ, तारकेश्वर, गोकर्णेश्वर, सूर्यविनायक, टोखा, किर्तिपुर, मध्यपुर, थिमी र अन्य सहरहरू पर्छन्। अधिकांश कार्यालय र मुख्यालयहरू उपत्यकामा अवस्थित छन्, जसले यसलाई नेपालको आर्थिक हब बनाएको छ। यो पर्यटकहरूमा यसको अद्वितीय वास्तुकला र समृद्ध संस्कृतिको लागि लोकप्रिय छ, जसमा नेपालमा सबैभन्दा बढी जात्राहरू या चाडपर्वहरू समावेश छन्। काठमाडौँ उपत्यकालाई बेलायती इतिहासकारहरूले नेपाल उचित भनेर सम्बोधन गरेका छन्। विश्व बैङ्कका अनुसार 2010 सम्म 25 लाख जनसङ्ख्या र 4% को वार्षिक वृद्धि दर भएको काठमाडौं उपत्यका दक्षिण एसियाको सबैभन्दा छिटो बढिरहेको महानगरीय क्षेत्र थियो। सन् 2015 को अप्रिल 2015मा काठमाडौं उपत्यकामा भूकम्प गएको थियो। भूकम्पले ललितपुर, किर्तिपुर, मध्यपुर, थिमी, चागुनारायण र भक्तपुर सहरहरू समावेश गरेको काठमाडौं उपत्यकामा हजारौँको मृत्यु र धेरै पूर्वाधारहरूको विनाश निम्त्यायो। काठमाडौँ हिमालय पहाडी क्षेत्रको सबैभन्दा ठुलो सहर पनि हो।